फर्किने हो। अब अस्ति रेस्ट लिँदैन पनि हिजो चाहिँ फुल डे हामी चाहिँ म चाहिँ रेस्ट नै गरेँ, म काहीँ पनि डुल्न गएनौँ। अनि के गऱ्यौँ भने हिजो बेलुका बेलुकातिर चाहिँ त्यहाँ लेक साइडतिर गयौँ। अनि त्यो घुँडाले खेल्ने गाडी खेलेको थियौँ एकछिन, एकदम लोड रमाइलो भइदियो है। त्यो भन्दामा त दिउँसो यसो यता त्यता घुम्नु ओर्नु कतै पनि गएन क्या। अनि त्यही हो, हिजो चाहिँ हाम्रो फुल डे रेस्ट डे थियो, साथी रेस्ट गऱ्यौँ होइन।
यसको हेर्ने के यार।
बलिया भयो नि त तिम्रो पाखुराहरू होइन।
किन
पैसा
जस्तो लाग्यो नि त, उसले पनि हिँडेको जस्तो लाग्यो साथीहरू होइन।
हामीले गर्दा पैसा कमाउँछ भने कमाओस् नि भन्छ यार।
साथी अब साथीहरू चाहिँ जानु लाग्छन् काठमाडौँ, म पनि आजै जान्छु।
हँ?
म चाहिँ आज त्यही हो, प्लेन चढ्नु पर्ने हुन्छ।
भयो क्या।
उडेर जानु कति फरक छ है। तिमीहरूकोमा छ नि त साथी, मेरो त छैन नि त।
तिमी बिना यो मन अधुरो लाग्छ।
बाध्यता पनि आइलाग्छ नि त साथीहरू, कुरो यस्तो छ। बाई साथी, बाई। एसडी यता हौ यता, बाई बाई।
जुन बिना जस्तो आकाश खाली देखिन्छ,
ल गिनी भलक
तिम्रो यादले रातभरि निद्रा हराउँछ।
भ्लग दिन आउँछन् आज हेर्न पर्ने मैले। ओ my God, तिमी त के हो, मान्छे राम्री हो कि बाइकै राम्रो हो कि गियर चाहिँ राम्रो हो कि हेलमेट राम्रो
मनको कुनामा तिमी
एमपी
हो? त्यही होइन, मेरो साथी भएर राम्री भएको ल साथीहरू,
मात्रै बस्छौ। आँखाले खोजिरहन्छ तिम्रो
तँलाई पुरै एमपी
बाटो लागिसकेको छ।
छाया, मुटुले बोलिरहन्छ तिम्रै माया।
मैले भात खाँदा खाँदै भात खान छोडेर म साथीहरूलाई बाई बाई भन्न सुरक्षा उठेको छुइनँ, उसले पनि देखाएको छु। सुरक्षाको ठाउँमा पनि अलिकति साफ सफाइ गर्नुपर्ने हुन्छ। म फेरि भात खाँदा खाँदै क्या, खाँदा खाँदै साथीहरू हेर्ने बेला भएन।
मुटुले बोलिरहन्छ तिम्रै माया।
ल साथीहरू, खाइयो। मैले त बिहान खाना खाएको तपाईँहरूलाई थाहा छ। मलाई भन्नुहुन्छ भने भात खाएर फेरि भोक लागेर म फेरि यो खाने पनि खाना खाइसकेँ।
तिमी बिना सास नै रोकिन्छ जस्तो, तिमी बिना
ल पनि रेडी भइसक्नु भइसकेको छ मलाई एयरपोर्ट छोड्न जानको लागि। ओहो हो, मलाई चाहिँ भर्खर यो आधा दिन खाना खाँदै कस्तो चाहन्छ होला है।
जिन्दगी अधुरो जस्तो। हात समाइदेऊ कहिल्यै नछोड्ने गरी, माया गरौँला सधैँ तिमीलाई मात्रै।
त्यो सुतिरहेको आधा बाटो पुगिसक्यो होला। अनि हेर्नु, म चाहिँ घरिघरि एउटा लुगा लाने हाल्यो बिचरा। म झोलामा बोकेको थिएँ, अनि एउटा लुगा राखेँ, एउटा लुगा चाहिँ झोलामा बोकेर ल्याएको थिएँ। झोलाको चेन पनि उक्क्यो। त्यो झोला मलाई यति मन पर्थ्यो, त्यो झोला मैले ठुलो पेजबाट बोकेको थिएँ, त्यो पेजलाई फोन गरेको स्विच अफ थियो। त्यो मलाई त बाटोमा चाहिँ त्यो पेज लिएर आएको झोलै देख्न छोरो होला क्या।
गेम।
त्यो लास्टै सजिलो वाला झोला थियो, तर मैले बिर्सेँ, बिर्सेँ नपाउने होला जस्तो लाग्छ मेरो
तिम्रो हाँसोमा संसार नै रमाउँछ,
9.5 लाख।
एकदम काठमाडौँ पुगेपछि ट्राई गर्छु।
तिम्रो साथमा दुःख पनि हराउँछ।
मेरो त झोला पनि आँट्दैन नि त अनि।
एमआरपीले 16 लाख त।
तिमी छेउ हुँदा सबै सपना साँचो लाग्छ।
ज्याकेट पनि जाने त्यो हाततिर बोक्नु त झ्याउ हुन्छ नि त। तल फर्स्टमा टङ्ग।